लाग्नेछ पहिलो टिपेको साग पनि।
आधा आधा काम गर्छ अनि ल्याउँदै ल्याउँदै।
साग त कति राम्रो छ। साग चाहिँ यति नै मैले बोक्नु सकेको। साथीहरू, साग चाहिँ फाइनली यति धेरै भइरहेछ। अब ल दोकानमा अब यो त 500 रुपियाँ पर्थ्यो। मेरो चियै सेलाइसक्यो अब। आधी घन्टा नपरेको भए त। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। अनि हिजोको भिडियो चाहिँ अपलोड गरेर नयाँ भिडियो स्टार्ट गरेको। ल साथीहरू, आज चाहिँ हजुरहरूले टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला आज चाहिँ के के गरिन्छ भनेर चाहिँ। अनि अब गाउँघरमा अब त्यस्तो विशेष चाहिँ केही हुँदैन है साथीहरू। अब यताउता गएर बारीको कामहरू हुन्छ नि त। अब सागहरू यहाँ तलहरूको साइली बहिनीको साग आज चाहिँ टिप्नु पर्ने हो नि त। अब हेर्नु न कस्तो मजाको साग छ उसको। मलाई नै कस्तो क्या टिपौँ टिपौँ लाग्ने भइरहेछ। फर्स्ट पहिलो टिपन हो त्यो साग, अनि राम्रो भइरहेछ। हिजै टिप्ने भन्थ्यो, हिजो चाहिँ उसको अब माथिबाटै धेरै साग झारेको थियो नि त, 100 कति मुठा अरे। अनि त्यही भएर चाहिँ धेरै साग अब उसको त्यत्रो, अनि अरू अरू गाउँको सबैको अब लाँदा ओर्दा धेरै हुन्छ नि त एउटै मान्छेले लाँदा। अनि त्यही भएर चाहिँ टिपेन, अब आज टिप्ने अरे। अनि अस्ति चाहिँ कसरी 35ले 30ले चाहिँ साग चाहिँ गइरहेछ होइन। अब यसरी बाटोमा हिँड्ने फाटाफुटा आउनेहरूले चाहिँ अब 40 50 अब त्यसरी नै लगिरहन्छ नि त। अनि अब हेरौँ अब भरे कसरी बेचेर ल्याउँछ, हजुरहरूलाई म भन्छु है। अब सधैँ हाम्रो साग लाने भाइले चाहिँ अब बेचिवरी उसले चाहिँ 5 रुपियाँ नाफा खाइवरी चाहिँ हामीलाई दिन्छ अरे क्या। अनि त्यही भएर चाहिँ जहिले भाइले बेचिसकेपछि मात्र पैसा ल्याइदिन्छ क्या। अनि अब हिजो बेलुका लगेको, अहिले बिहानतिर ल्याइदिन्छ होला पैसा। अनि भाउ के कसो छ म हजुरहरूलाई भन्छु। अनि म चाहिँ यहाँनिर ला यता, अनि म चाहिँ यहाँनिर चिया खाँदै म पनि सागमा पानी लाउनु जानु पऱ्यो भन्दैछु। ल साथीहरू, अब चाहिँ चिया खाँदै पानी लाउने हो। अनि चिया चाहिँ तर अलिक आधीमा अलिकति मात्रै धेर भएछ क्या, सुकिगएछ चिया चाहिँ। अनि अघि बिहान चाहिँ कस्तो पानी पर्ला जस्तो भइरहेको थियो दिन, अहिले चाहिँ तर फेरि घाम लाग्ने जस्तै भइगएको छ। अब पानी पर्छ होला भनेर त परेन। यहाँ हेर्नु न, ओह तल हरे पनि पानी लाउँदैछ। यहाँ त साइलीले चाहिँ आज के भयो होला होइन। ओह अस्ति नै छरेको मकै बिटिटी उम्रिँदैछ। बनाए त माथि चढाइराखेको। अब चाहिँ हाँ? अचै पानी मरिगएको। मेरो घोर बेइज्जत भयो साथीहरू। पानी लाउनु भनेर यहाँनिर मार आएको त पानी नै पो मरिगयो अरे, यस्तो त छ। अनि कति छिटो मारेको हौ, म त 8 बजीसम्म पनि नदिने पानी के होला नि दैव। हो पानी पो लाउन आएको भनेर त पानी त मारिगएछ। ए तेरिका खत्तम भइगयो नि साथीहरू, पानी नै रहेन रहेछ, मरिगयो। अनि कस्तो 1 घन्टा नि पानी नछोडेको हौ। यस्तै गर्छ, के गर्नु। सबै कुराको सुविधा राम्रो, अब धरानमा पानीको सुविधा नै छैन साथीहरू, के गर्नु। अनि अस्ति छरेको सागहरू हेर्नु न, यहाँ चाहिँ अलिक चिसो भइरहन्छ नि त, अलिक ओझेल पनि भएर होला, घामले त्यति नभेटेर होला, बिटिटिटिटी उम्रिरहेको छ है साग चाहिँ। अनि उता पर पर चाहिँ छैन, के गर्नु। अनि अब एक दिन बिराउँदै दिन्छ पानी, अनि माथि ड्रममा चढाउनु कि यहाँनिर लाउनु हुन्छ क्या। हुन त अब यस्तो बिजोगदेखि नै छर्ने चाहिँ मै उस्तो हो है साथीहरू, के गर्नु। यहाँ चाहिँ फाटाफुट्टा मात्रै उम्रिँदैछ क्या। सबै गाउँले साग छर्छन् बेच्छन्, अनि म पनि यसो एक दुई पैसा पनि हुन्छ भनेर लोभले गऱ्यो, तर के गर्नु, मेरै घरमा फेरि पानी पुग्दैन क्या। अनि के गर्नु, लुगा बेसी भइहाल्छ, अनि घरहरू पुस्दा पानीले पुग्दैन, त्यही माथि एक दिन बिराउँदै बिराउँदै दिन्छ पानी। मेरो चियै सेलाइसक्यो अब। ल साथीहरू, अब पानी लाउनु पनि त्यत्तिकै भयो, पानी मरिगयो है। अनि फुलसिङहरू चाहिँ उठेर उठ्ने बित्तिकै खाने अरे बिस्कुट भन्दै गइरहेछ दोकान लिनु।
अनि ल, अब चिया खाँदै बस्नु पऱ्यो, के गर्नु अब। ल साथीहरू, अब साग टिप्ने बेला भयो है, त्यही भएर यहाँ साग टिप्नु म पनि झर्नु आँट्दैछु। अहिले चाहिँ कति 2:30 हुन आँट्यो। अनि त्यही भएर आज यहाँ दुई घरकै साग टिप्ने अरे, ढिलो हुन्छ अरे, त्यही भएर बेलामा साग टिप्नु पसेको। अनि फुलचुङ भन्ने केटो चाहिँ बजार गइरहेछ उसको आङीसँग। अनि त्यही भएर अब त्यही टक्क लाएर साग टिप्ने हो। साग पनि टिपौँ टिपौँ लाग्ने छ, तर घामले ओइलो हुन्छ छैन, तर शीतलै छ, ओइलिँदैन होला। यस्तो मजाले भइरहेछ यो घाम पो भनेको छ, यति मजाले हेर्नु न हरियो। अब पर अर्कोको चाहिँ साग अलिक बिग्रिएको होला, यहाँको चाहिँ उसको राम्रो भइरहेछ साइलीको चाहिँ। डाले आमा। ल साथीहरू, अब दुई घरको साग टिप्दा आज रात पर्छ होला। साग त कति राम्रो छ, छ नि छनु त, तर किरा अलिक लाग्नु थालेछ। हिजो झन् यति राम्रो थियो यो साग, र पनि एक दिनमै कस्तो भइगएको नि। ला, कलिलो साग त पिडिक्कै गइहाल्छ त।
किरालाई मर्मत गर्नुपर्ने छ हौ दबाई।
सागको पैसा ल्याइदियो त?
छैन, आएकै त छैन।
अन्त कसरी सागको भावै घट्यो अरे भन्छ त। छिमेकीहरू त हो।
कल्पनाले त अस्तिको दिन मौका पारेर 35ले बेचेछ, आफ्नो त भ्याएको भएको त।
कस्तो यो कलिलो साग भएपछि चाहिँ नि पुडिक पुडिक भएको छ। हामी यहाँ टिपिसक्नु आँट्यो भन्दिनँ नि, साग टिप्ने खेताला खोज्दैछ नि। घाम भइगयो अरे।
अबको घाम त यस्तै हुन्छ यता वैशाखको घाम।
मान्छे चाहिँ देखेको छैन रहेछ।
उसको पनि
ल साथीहरू, अब सुरु हुँदैछ साग टिप्नु। अब विश्राम गर्दै गर्दै भिडियो बनाउनु पर्ने हुन्छ।
अनि माथि उसको
यत्रो धेरै साग छ, टाइम लाग्छ।
कसको टिपेको?
गाडी त फेरि आइहाल्छ भिडियो गर्ने बेलामा। रायो साग टिपिँदैछ धमाधम हामी चाहिँ। यहाँ कस्तो राम्रो छ रायो साग पनि, टिपुङ टिपुङ लाग्ने छ। पहिलो टिपेको साग पनि, अस्ति बिरुवा छाँटेको साग आज चाहिँ फाइनली टिप्ने बेला भयो। चाहिँ राख्दै यसरी। रायो साग मन नपर्ने त कोही हुनुहुन्न होला।
गफ होला।
के को गफ हो त बान्ताउनीको त?
कोनि है, हाम्रो त अनि
के हौ?
उसले पातलो हान्नु, हामीले जान्दाखेरि पातलो हान्नुपर्ने छ क्या, हामीले ल उयो जेको पनि बिउ अरे। अनि उसको 5 केजी छ भने उसलाई 500 मुठा ठ्याक्कै उसको मेथी अरे। अनि हुनु पनि हो नि त, उसको मेथी हेर्नुपर्छ। आमामामा, यति लामो लामो झन्।
कसको मेथी साग हेर्नु हो, आफ्नो यहाँ कसले रायो साग हेरिदिने।
यति राम्रो भन्छ कि उसको मेथी, यसरी म पनि गएको उसको मेथी बारी टिप्न। फेरि मुठा भनेपछि त उसको त अनि यतातिर गर्दा हुन्छ नि।
धेरै फलोस् भनेर बाकुला हानेर होला त्यसो भने।
उसको त्यस्तो
साग उता शीतलमा राख्दैछ। पानी चाहिँ।
गइरहेको छ। माया मारेको साग।
माया मारेको साग अरे, कम्ती राम्रो छैन भन्दै।
साग त्यो मुठा अस्ति।
कसको माया मारेको? बान्तावनीले?
बिजोग लाग्दैन, हामीले तान्ने क्या नि यसो यसो।
मऱ्यो कि क्या गर्ने अहिले त?
के को मर्छ?
त्यहीँ घरको कान्छाले लगेछ अरे त्यो बारीमै।
गाडी छ, अन्त मऱ्यो होला।
ए, मरेको?
मऱ्यो क्या। हिजो अस्ति हाम्रोमा आएर यहाँ कोठाभित्र पो सुतिरहेको छ बाख्रा पाखासँग।
अँ, मेरो नि त उ त्यो स्टोरमा सुतिरहेको।
चिलिल भएर खुट्टाहरू पुरा उयो भइरहेको छ क्या।
ए, मरेछ?
मरेको जस्तो भएछ। अनि बिचरा त्यस्तो भइरहेछ, त्यो किचनमा गएर।
भुइँमा टिपी टिपी पानी चौरी सुतिराख्ने क्या, अनि पानी घरिघरि त्यो
अँ।
बल्लले है शीतल भएर आयो अहिले चाहिँ दामी भयो।
थाप्नु जान्थ्यो।
पापै गरेर मारेको।
पानी चाहिँ पऱ्यो भने साग फेरि टिपेर टिपेर।
अनि हिजो अस्ति अनि फेरि पानी तान्नु बोलाएको थियो कि डक्टर, अब त अब के गर्ने, मरि त हाल्छ, यो बिउले पनि थाम्दैन होस् भनेर। अनि
पैसा
गाडी दिन्छ भनेको भने कान्छाले कसो बाइकमा लिएर गएको।
होइन, गाड्नु त मजाले गाह्रो भने त जस्तो गाडीमा लगेर गएको मल हुन्छ, बिरुवा रोप्दाखेरि होइन, मजाले गाड्नु।
माछा
ल साथीहरू, साग टिप्दा टिप्दै पानी पऱ्यो। अनि मेरो पनि लुगाहरू थियो नि त सुकाएर आएको, अनि त्यही भएर म चाहिँ उठाउन आएको। के अचम्मै भएको त एकैछिनमा पानी त चाहिन्छ चाहिएको हो, तर के गर्नु बिचरा यहाँ छिमेकीहरूलाई गाह्रो हुन्छन्, उनीहरूको साग यति राम्रो राम्रो छन्, टिप्नु पाउँदैनन् फेरि, न त पानी त चाहिएकै हो नि, के गर्नु हेर न, यति टिपिसक्नु पाएको भए त ठिकै हुन्थ्यो। आमामामा पुरा उयो आएको क्या, धुलो राफ आएको क्या, आमामा बाफ त्यो पानीले। ल अब एकछिन आएर पानी रोकिहाल्यो त हुन्थ्यो। एकछिन
तिर्पलले छोडिदिनु कि तिर्पल छ कि छैन?
छ भने छोडिदिँदा हुन्थ्यो त।
ए कति सारी
आधीमा त धेरै टिप्यौँ नि हामीले होइन, अन्त अनि आधी घन्टा नपरेको भए त।
धेरै टिप्यो नि। बिरुवा चाहिँ कहाँ थियो? बिरुवा टिपिसक्यो, बिरुवा
हजुर ए त्यो छेउछेउको छोटो टिपेको उसले। ल अब पानी परेर एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, मैले चादर पनि लिएर आएको नि
कालेको छ
त। लुगा मात्र भिजाएर के मेरो त्यही भएर फुकालेको, चिसो मात्र भइहाल्यो अलिकति पानी छुट्याएर।
होइन, यतातिर निकालेको नि अर्को।
अब हामीले चाहिँ सक्न आँट्यौँ है साथीहरू, शैली मायाको साग चाहिँ टिपेर यो सकेपछि चाहिँ हो नि उसको। अनि अलिकति सकिने बेलाको भिडियो बनाउनु पऱ्यो भनेर यहाँ चार्जमा हालेको थिएँ मोबाइल,
यो चाक चाहिँ भएन नि त, पड्केर त कुन दिन पड्केला।
के भएर तात्यो त फोन। ओफ अब चाहिँ नाक खुल्यो कि क्या हौ, त्यो लिदी पो गनायो त हौ।
लिदी गनाउनु त भनेपछि त्यही अब त्योमाथि घुसाइराख्नु।
उसलाई त एलर्जी पो हुन्छ नि।
मामले फर्स्ट साथीको दुइटै नाकमा तितेपाती लगाइरहेको रहेछ, किन पो लाउँछ भनेको के पो भयो अरे,
त्यही त्यस्तो नाक गन्ध नआएर
गन्ध खोइ के मामले पनि पो घरिघरि प्रायः अनेक अनेक पो गर्छ नि।
नाक टालिएर अरे क्या।
कोही बेला त नखाएकोलाई त एलर्जी पो हुन्छ नि त्यो तितेपातीले पनि।
मेरो खोइ के भयो अघि ल्याइसक्यो
मलाई तितेपातीको चाहिँ मकमक बास्ना मनपर्छ।
मलाई मनपर्छ, म त जहिले पनि टाढो टाढो हिँड्यो भने पनि लगाएर टाउकोमा सिउराएर हिँड्छ नि।
तितेपातीको त्यो काँक्राले पनि थाक्रा खोजिरहेछ।
धेरै।
मेरो पनि त थाक्रा पनि त ल्याउनु पर्छ शैली काँक्रा त्यस्तो हो जेठी बडीको बिउ काँक्रामा है।
ल है थाक्रा लाएर फलाम आफ्नोमा नभए पनि मेरो नि त्यो दुइटा काँक्रा लिएको बजाएर बिग्रिन आँटिसक्यो।
अर्को त रोपेकै छुइनँ, ल हौ जा त उक्लेर पाएछु, निमित्त पाएको
रोपारीलाई
कता
कता काँक्रा साँक्राहरू छैन थाक्रामा
के
बिउ बजाएर लिएर आएको छु।
सकिने पोहोर त खाइएको थियो त काँक्रा
मरेर।
म त कति रोपेर कम त फलाइँदैन थियो, अन्त फले फले फले
त्यसपालि त बरु के चाहिँ रोपेको र थाक्रालाई यसलाई तँ यता अगाडिपट्टि रोप्नु नि।
अब त साग रोपेर लाएर रोप्नु पर्ने निकालेर।
है बासै बास कुन भाले लगाऊ आज पूजा गर्नु कि लगेन अन्डा?
बुढो भाले, बुढो भाले ठुलो
कुन ल्याएको?
तिनवटा थियो भाले
तिनवटा थियो। अब यो एउटा नि आमाले माथि बिउ लाने अरे। भाले माथिको सानो सानो भयो भनेर त नभए अस्ति बेचिनु पऱ्यो भनेको लाने लाने भनेर राखिदियो भनेर त्यहाँबाट त्यो दुइटा मात्र रहन्छ, मेरो कुखुरा छैन। त्यो माउ पनि चल्लाहरू मारिहाल्ने खालको माउ भएर माथि नयाँ घरले माइजूलाई बेचिदिएको।
मेरो नि कुखुरा
बरु यो माउ हुन्छ भनेर अब यो कोरेलीलाई बनाउने, अन्डा पार्ने फलो भने अन्डा
किन काटेको?
मान्छे छैन, छैन मान्छे कहाँ गएछ?
अनि अघिसम्म ढोका खोलिरहेको छ बाउदा त।
किनेर घोलघाल पार्नु बरु
छ डल्ले मम्मीकोमा। ए
मेरोमा छ है काँक्रा अमिलो सबै।
काँक्रा त हाम्रोमा छ नि। जा उयो लिएर आइज त्यसो भने, यहाँ आइज।
सोनु चाउचाउले भइहाल्यो त अनि नि। ए चाउचाउ त मेरोमा छ होला हौ।
आधी किलो भुजाले अनि सोनु बदाम
बदाम त लाउनु पर्दैन, भुजिया चाहिँ
लगाउनु है, मिठो हुन्छ बदाम पनि।
बदाम दालमोट सालमोट अनि आधी किलो भुजा मिसाएर
यहाँ खेतालाको
अझै आलु पनि उसिने भन्दा पनि दामी हुन्छ नि।
आधी किलो भुजा 50 रुपियाँ छ होइन?
थोरै खानु बरु मिठो खानु क्या म त लाग्छ।
चाउचाउ तपाईँकोमा छ?
अँ छ चाउचाउ मेरोमा।
त्यो भने सोनु होइन, दुईवटा सोनुले अनि भुजियाहरू लिएर आइज।
मिलेर खाऊ। खै नयाँ आलु अब खै सिटी लाउनु त एकछिनमा पाक्छ नि, पनिरको घरमै होला।
त्यो 50को उब्रेको चाहिँ बुझे?
छैन तिम्रो आलु सिद्धियो? म त बजारबाट 10 केजी ल्याइदिनु पर्छ
त फेरि कुरा बुझ्दैनस् पो।
ल साथीहरू, यहाँ खाजाको गन्थन हुँदैछ।
कति बेला आलु।
अब 4 पनि बज्यो।
आलु सिटी लाग्दा त हुन्छ नि, पाक्छ छिटो।
आलु 5-6 वटा सिटी लगाउने गएर।
कुकर लगाउनु नि त, त्यो दही छ, दहीसँग घोलेर त्यो लस्सी बनाएर खानु होला हौ। के त
यति हेरेर त्यहाँ गन्दा थोरै छैन। ल ए साथीहरू, बल्ल बल्ल सक्यो। यति अरे उसलाई त खालि यति नै भन्नु आउँदो रहेछ, धेरै भयो भने हामीलाई बाँडिदिने क्या त।
पैसा चाहिँ बाँडा न, साग त बाँडेर भरे फेरि कहाँ लानु बेच्न।
हिजो आमाको गरे उसको 3035 रुपियाँ छिनाउँछ 4000।
स्याहार्नेलाई।
आमा पनि साथी बिचरा गर्छ है नि।
ल अब
आमा एक्लैले पनि नसक्ने, म एक्लैले पनि नसक्ने।
साग चाहिँ यति नै मैले बोक्नु सकेको साथीहरू।
किन सब पारेन पोहोर गएको बेला
ओसार्दैछन् धमाधम।
खाँदो रहेछ मेरो बल्ल।
यहाँ छ है टन्नै साग चाहिँ।
अनि आधी किलो भुजा नि ल्याइनस् क्या?
आधी त बाटोमै पोखाइदिएछ है।
ए अन्त र त यति भन्दैछु त।
ओइ छ्या, सुएक जत्तिकै रहेछ हौ ऊ पनि।
कुना यसको त ढुङ्गा सब्जी किन त्यति हुन्छ भन्छु।
अनि उसको ग्याङहरू थोरै छैन।
ओइ परवीन,
अब चाउचाउ अलिक हाल्नु।
दहीले एउटा काँक्राले दुइटाले दे।
ल साथीहरू, साग चाहिँ फाइनल यति धेरै भइरहेछ। अब कति मुठा आउँछ अहिले हजुरहरूलाई भन्ने। अब अहिले नै त फेरि भिडियो लामो भइहाल्छ है।
क्यामेरा खाट पार्यौ न
ऊ पनि कान्छी छोरी हो, मम्मी खोज्दै आइपुगिरहेछ होइन।
उयो के अरे आउँछ होला,
ल अहिले फेरि साइली मैले गर्नु बिर्सिन्छ यहाँ।
हुन्छ होला।
लु एकै अब आलु।
ए उयो त कहाँबाट कागती त
ए कागती कहाँ छ?
निचारिहाल्नु पाएको पकाए मिठो हुन्छ होला। चाट मसला लिने मिठो हुन्छ।
हौ
ल हाम्रो चाहिँ यहाँ खतरा चटपटे बनिँदैछ है साथीहरू। अब यहाँ आलु लाउनु बाँकी छ। मेरो भिडियो पनि कतै भाँचिन्छ नि। ल दोकानमा अब यो त 500 रुपियाँ पर्थ्यो होला झन्, दोकानमा पनि बन्द 100को लिनु पठाएको थियो, मुखमा त जिस्किन्थ्यो होला। अब यो हुन्छ छिल्ली बिल्ली हुने गरी खानु पाउनु भयो।
ए खोर्सानी काटेकै
उसको त आत्तिएको त हाम्रो त के।
अनि त्यति पनि टिपेन भने साग हेर्नु न झन् मेरो त झन् साह्रो।
ल
म अब भोलि बिहान मेटासित हालिदिइहाल्छु।
सक्यो चटपटे रेडी। अब म यहाँनिर दही छ, साइले चाहिँ चिसो खाँदैन नि त, त्यही भएर उसले प्रायः दही नै ल्याउँछ। यहाँ दही घोल्नु पर्यो अब।
अब दही बजार जाने मान्छेले ल्याइराख, अब सबैकोमा दही।
ल है साथीहरू, यहाँनिर तलहरूको बहिनीको यहाँनिर साग टिप्दैछन्, यता मान्छे थपिँदैछन् खेतालाहरू।
के सम्झेन के सोचेन
यहाँ छ चटपटे, यहाँ अब पानी लाउने बाँकी छ। यहाँ देखाउ त मलाई, नहल्लाई देखाउ ल।
त्यस्तो भन्नुभयो मलाई भन्नु
ल आउनु न हौ कोइली। यहाँ आपत परिसकेको पानी पर्न आँटेर
सुन्छ यस्तो उसको भिडियोमा त सबै हिजो
कति 2:30 बजीतिरदेखिको टिप्नु थालेको र पनि हेर्नु न
यहाँनिर यहाँ भिडियोमा निक्लिन्छ।
मिठो भइरहेछ चटपटे चाहिँ आज।
हिजो दिपकले अदरिनु दादा ससुराली घर भनेको पनि एउटाले हालेको पुऱ्याइरहेको, म त हाँसेको अघि हेर्दा हेर्दा।
म त ए अनि त्यो अब के आफ्नो भिडियो हुन्छ त्यो सबै काटेर त के छ्यार्नु,
कहिले
हिजो त्यहाँ बुट्टाको त
यसले कतिवटा प्लेट ल्यायो हौ? चम्ची
यतिकै हुन्छ है पातलो
हुन्छ पाताले चिन्छ पानीमा।
टिप्दैन हौ, सक्छ हौ एकैछिनमा।
अब सकिन्छ रहेछ,
यो त ठुलो साग हो।
रात पऱ्यो।
चम्ची ए प्लेट कतिवटा ल्यायो हौ?
ओ भान्जा, के प्लेटहरू पनि नभएकै जत्तिकै यत्रो यत्रो लिएर आएछ हौ।
अब केटाकेटी हो,
त्यसले खानु दिएको
हुन्छ हुन्छ।
प्लेट हौ।
सम्झी सम्झी हाँस।
पिलेट लोभ गरेको कि के गरेको?
खानु पाइँदैन, कालो खानुपर्छ।
त्यस्तो उयो आधा दोस्रो दिमाग छ हौ त्यसको। अलि ठुलो थाल्छ नि।
कागजकै प्लेट
हातमा त दिदी।
ए छुट्याइसकेको छ त।
कागजको प्लेट के ल्याएको घरमा प्लेट?
ओ तिमीहरू प्लास्टिकले प्लास्टिक जा पर प्लास्टिकले हालिदिएको तिमीहरूलाई।
यो त पुरा पखाले भएछ हौ।
पातलो भएछ बढी।
भातमा खानु त्यतिकै भयो
यस्तै राम्रो है बाक्लो भन्दा त।
अँ
चिसोहरू खानु भने बरु यसले बिसाउँदैन क्या,
देखिरहेछ राम्रो।
खानुभन्दा त यही ठिक
होइन, तिर्खा उयो हुन्छ नि त।
खानु पनि यसले बिसाउँदैन, राम्रो पो त।
ए ल यो
खै त्यो तिनवटा भुराहरूलाई पनि देऊ न, भुजा पकाउनु
यहाँ यताबाट किचन खोल भनेर कहाँ गयो फेरि?
भिडियोमा
हो त्यहाँबाट चाउचाउको प्लास्टिक ल्याइजा भजिया लगाइदिन्छस्। ल्याउँछ बोटुका ल्याउनु ओर्नु छैन।
होइन, थालै सानो ठुलो त्यहाँ,
मैले अन्त तिमीहरू खाने चाहिँ मसिनो लिएर आऊ है भनेको क्या मैले भान्सालाई।
लै भान्जीको यो ल
त्यही भएर मसिनो त्यसले चाहिँ मसिनो आधा आधा काम गर्छ। अनि ल्याउँदै ल्याउँदै भुजा पोख्यो त्यहाँ।
चाउचाउको तिनवटा प्लास्टिक छ ल्याउन भनेको
ठिक्क ल्याउँछ त हौ।
आधी उतै यिनीहरूलाई आधी दिनु नि है बरु।
आधी किलो भुजाइदियो नि हो भन्छु, भरे त्यो इजेसले पो पोखायो बाटोमा भन्छ।
ए उसलाई लु लु खाऊ।
फेरि पोखायो पनि भनेन त्यसले त, कराउँछ भनेर।
नभन भनेको भन्दै थियो त सुन्ने सुनेन।
अनेकै
ल अब चाहिँ खाजा खाने है हामी चटपटे। उसलाई क्यामेरा समात्न लगाएको है।
प्र्याक्टिस
अब गएर
तिमीहरूलाई।
देख न देख न गाइज हेर्नुहोस् ल साथीहरू, अब भिडियो चाहिँ यस्तो छ।
भातमा खाने अहिले खाने पानीले भिजाउँदै गरेको धुँदै गरेको पानी
यहाँ साग टिपेको चाहिँ भिडियो नबनाउनु होला, लामो हुन्छ भिडियो, त्यसै पनि लामो भइरहेछ भिडियो चाहिँ।
अब छैन हौ। त्यो टोखामा एक बोट छ फलिरहेको छ, टिपिरहेको।
यो चिनी नलाइकन घोलेको नि त ठिक्क भएछ। यस्तै खानु त धेरै गुलियो पनि सक्दैन खान, सुगर बढ्छ। ए बढ्छ र सुगर लाग्छ। हो
कतिजना छ तिनीहरू? दुईजना होइन आउँछ, दुईजना आउँछ हाल्नु नि।
ओ दही पनि लैजाऊ
मकैमा सुगर लाग्छ, खाइमा डल्ले डल्ले खाऊ
केटाकेटीहरूलाई चाहिँ प्लास्टिकमा।
डल्लेमा होला।
खाएर सुगर लाग्छ।
खरबुजा काटेर राखेको थियो, खाइपो
ल साथीहरू अब खाजा खाएपछि चाहिँ साग छिटो छिटो टिप्नु पर्ने हुन्छ।
के हो?
टिपिसकेर म देखाउँछु।
खाँदै खाँदै।
ए साइलीको कति अरे? 100 कति मुठा अरे?
102 बिरुवा 7 होइन?
102 मुठा साग आएछ साइलीको चाहिँ पहिलो टिपनमै।
लु जा हातले खाऊ अब उता गएर।
अब उसको यो दोस्रो तेस्रो टिपन भइसक्यो होइन, आज
पैसा भन्ने होला न पुरै 3600
आएको छैन नि त होइन। अहिले आएपछि हिजो अस्ति हिजोको सागको पैसा आएपछि चाहिँ अहिले म देखाउँछु बरु।
साग त दामी छ मजाले।
ल साथीहरू बल्ल बल्ल यहाँको पनि टिपिसक्यो। पानी पर्ला जस्तै भएर परेर पनि गाडाङ गुडुङ पो गर्थ्यो त, छिट्टै गएको थियो। अनि यहाँ चटपटे खाएर विश्राम गर्न नपाइकन साग टिपेको। अहिले त के गर्नु, न पानी न हावा हुँदाखेरि केही आएन। यहाँ एक रास छ उसको पनि साग, कति मुठा आएको चाहिँ थाहा छैन। यहाँ छ, उफ पर छ, सबैजना आत्तिएर अत्याएर के साग त।
पानी पर्छ भनेर
पानीले बिगाऱ्यो नि त।
अहिले त के को आउनु।
बोजू खोजेको होला हौ बाख्राले पनि।
दुध खोजेको नि दुध बनाएकै।
बर्बाद भयो नि त नि आज।
एकैचोटि साग ल्याएर त्यहाँ ओ साग लिनु पनि आइसक्यो भाइ, दाम छैन र के छैन।
तेलको पनि
खाऊ खाऊ, नानालाई पनि खानु दिएन। ल साथीहरू छोरा र भान्जी पनि बजार पुगेर आइसक्यो। अनि यहाँ मोमो रेडी गरेँ, उही खाने भन्दैछ त्यहाँ। नानाले खाओस् न नि अचार।
थोरै खान्छु हुन्छ।
ल साथीहरू अब चाहिँ भिडियो इन गर्नु पर्यो भन्दैछु। अहिले चाहिँ कति 6:30 भइरहेछ, तर अघिदेखिको गाडाङ गुडुङ गरेर पानी त्यस्तो ठुलो चाहिँ परेको छैन, जस धुलो मर्ने पानी आइरहेछ नि त। अनि त्यही भएर चाहिँ अलिक अँध्यारो देखिरहेछ भइरहेछ क्या। अनि अन्तिमको चाहिँ पैसाहरू दिएको ओरेको राम्ररी भिडियो बनाऊँ भनेको आमा चटाङ चुटुङ गरेर डरले मरिगएँ, त्यही भएर मजाले बनाउनु पाइनँ। तर भिडियो त लामै भइरहेछ होला आज साग टिपेको। अनि म चाहिँ अब नुहाइ नुहाइ गरिसकेको, अब खाना चाहिँ खाइँदैन पकाइँदैन। ऊ फुलचुङले नि यहाँ मोमो खाएर भान्जीले पनि खाइरहेको अरे, ऊ यता पनि खाँदैछ, उनीहरू पनि अगाइ गएको छ।
खानु छिटो।
अब म पनि चटपटे खाएर अगाइ गएको छु। त्यही भएर चाहिँ अब बेलामा भिडियो इन गरेर चाहिँ भिडियो एडिट गर्नु पर्यो भन्दैछु। हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।
Bye bye.
By by अरे फुलचुङले पनि।
Bye bye.
खै तिमीले चाहिँ नगरेको?
Bye bye.
Bye bye.